येशूले निकोदेमस नाउँ गरेका एकजना फरिसीलाई यसरी भन्नुभयो, "साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने परमेश्वरको राज्य देख्न सक्दैन।" येशू यहाँनिर प्रष्ट हुनुहुन्थ्यो कि मानिसले परमेश्वरको राज्य देख्नको लागि ऊ नयाँ गरी जन्मिनु आवश्यक छ, अर्थात् उसको साँचो परिवर्तन हुन आवश्यक छ। त्यसो भए प्रश्न आउँछ कि साँचो परिवर्तन भनेको के हो, अर्थात् नयाँ गरी जन्मिनु भनेको के हो र मानिस कसरी नयाँ गरी जन्मिन सक्छ, कसरी ऊ साँचो परिवर्तन हुन सक्छ? अनि यी सबै कुरा तपाईँ एक पास्टरको रूपमा किन बुझ्न आवश्यक छ र साँचो परिवर्तनको बाइबलीय बुझाइले तपाईँको पास्टरीय सेवकाईलाई कसरी प्रभावित पार्छ? यही विषयमा म यही आउँदो जुन 16 तारिकमा गस्पल कन्फरेन्समा यहाँहरूको बिचमा बोल्न जाँदैछु। यहाँहरूले यदि अहिलेसम्म नाउँ दर्ता गर्नुभएको छैन भने अब हामीसँग धेरै समय छैन, तपाईँले आफ्नो नाउँ तुरुन्तै दर्ता गर्नुहोला र आफ्नो वरिपरि भएका साथीहरूलाई पनि गस्पल कन्फरेन्सको बारेमा बताउनुहोला र सहभागी हुनको लागि उत्साह दिनुहोला। म एकदमै उत्साहित छु यहाँहरूसँग भेटेर सङ्गति गर्नको लागि र यहाँहरूको प्रार्थना र यहाँहरूको एकदमै उत्साहित सहभागिताको अपेक्षा गर्दछु। यहाँहरू सम्पूर्णलाई जय मसीह।